कुनै गोर्खा जातिमा हामी कुनै भेदभाव लिएको छैनौँ। हामी पनि 13वटा उपजातिभित्र हामी पनि एउटा गोर्खाकै तामाङ उपजाति र हामी लिम्बू उपजाति हौँ र यसमा हाम्रो कुनै भेदभाव, कुनै केही खालको कुरा छैन। र म आह्वान गर्छु जुन व्यक्तिहरूले सोसियल मिडियामा फेसबुक हुँदी लिम्बू तामाङ छुट्टै भनेर जुन जुन पाराको अब भन्छ नि त्यसलाई पोस्टहरू गर्छ, त्यस्तो खालको पोस्ट नगरोस्, कुनै कन्ट्रोभर्सी नगरोस्। हामी पनि गोर्खा महाजाति नै हो। गोर्खा महाजातिभित्र हामी तामाङ उपजाति हो।
यो बोर्सला समष्टिको गणेश लिम्बूज्यूले एसेम्ब्लीमा जब उहाँले लिम्बू तामाङ एक्स्ट्रा एउटा अलग छ एउटा जनजाति हो, उहाँ हाम्रो आसामको एउटा भूमिपुत्र हो र उहाँले पनि एसटी पाउनुपर्छ भन्ने उहाँले जब एसेम्ब्लीमा राख्यो, उसको आफ्नो मन्तव्य राख्यो, राख्दाखेरि त हाम्रो सम्मान्य केन्द्रीय सभाको सभापति सम्मान्य कुल मोक्तानज्यू, सम्मान्य हाम्रो लिम्बू महाजातिको केन्द्रीय समितिको सभापति लखी खापुङज्यू र सबै साथै मिलेर उहाँहरू सबै गएर उहाँ एउटा सल्लाह गर्नुभयो गणेश लिम्बूसँग र गर्दाखेरि उहाँले एउटै सल्लाह दिनुभयो, तपाईँहरूले दुई जाति मिलेर एउटा माने एसटी डिमान्डेड कमिटी एउटा बनाउनुहोस्।
सो हजुरहरूले यो अनुष्ठान चाहिँ यति भव्य रूपले उदयापन गर्नुको मूल उद्देश्य चाहिँ के हो, हामी जान्न चाहन्छौँ।
सर्वप्रथम पुर्बाञ्चल तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिको निर्देश मर्मे डिब्रुगढ जिल्ला समितिको नेतृत्वमा हाम्रो धिकारी यान्छुप छैलिङ गुम्बाको प्राङ्गणमा सर्वप्रथम हामीले सोनम लोसरको जुन हाम्रो पर्व त्यसलाई हामीले पालन गर्नुको निम्ति हाम्रो केन्द्रीय समितिले हामीलाई यो आह्वान दिएको थियो र त्यस मार्फतमा हामीले सर्वप्रथम हाम्रो डिब्रुगढ डिस्ट्रिक्टको भित्तिमा फर्स्ट टाइम हामीले सोनम लोसर हामीले आयोजन गरेको हो। र विशेष गरिकन हामीले जुन चाहिँ डेन्सुप छैलिङ गुम्बाको जुन निर्माण समिति प्लस हाम्रो यहाँको जुन चाहिँ हाम्रो पञ्च सङ्घको जुन कार्यकर्ता व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन चाहिँ हामीलाई साथ र सङ्ग दिनुभयो, निकै हामीलाई हर्ष एउटा छ, निकै आनन्द एउटा लागिरहेछ। आशा राख्छु अनागत दिनमा अझै पनि कहीँ कहीँ हामीले यस्तो राम्रो रमाइलो एउटा हाम्रो जुन चाहिँ चाड, हाम्रो जुन चाहिँ पर्व हामीले रमाइलो रमाइलो तालले हामी पालन गर्न सक्छौँ भन्ने आशीर्वाद छ।
सर, तपाईँहरूलाई जनताले चाहिँ तपाईँहरूलाई कस्तो प्रकारले साथ दियो त, कतिके साथ दियो तपाईँको कार्यक्रममा?
विशेष गरिकन सर्वप्रथम के हुन्छ भने कुनै पनि एउटा कार्यक्रम हामीले सफल गर्नुको निम्ति हो भने सर्वप्रथम जुनजना व्यक्तिहरूले जिल्ला समितिको दायित्वभार एउटा अर्पण गरिरहेको छ त्यो दायित्व उहाँले सम्पूर्ण तहले कार्यपालन उहाँले गर्नुपर्छ र उहाँलाई देखेर अरू पनि हाम्रो कार्यपन्था व्यक्तिहरू उपस्थित भएर उहाँले आफ्नो काम एउटा गर्छ।
तपाईँलाई यस अनुष्ठानमा विशिष्ट अतिथि हिसाबमा कसलाई डाक्नुभएको थियो?
सम्मान्य हाम्रो केन्द्रीय समितिको पुर्बाञ्चल तामाङ केन्द्रीय समितिको सभापति सम्मान्य हाम्रो कुल मोक्तानज्यू, उहाँलाई हामीले निम्ताएको थियौँ। प्लस हाम्रो जिडिसी को चेयरम्यान सम्मान्य हाम्रो प्रेम तामाङज्यूलाई बोलाएको थियौँ र हाम्रो हुदुर हाम्रो बाक्सा डिस्ट्रिक्टबाट हाम्रो सिङ्गर डल्मो बहिनी हाम्रो फर्स्ट टाइम उहाँलाई हामीले यहाँ सोनम लोछारमा उहाँको गानहरू कार्य हिसाबले माने उहाँको एउटा प्रचार होस्, जातिको हाम्रो प्रत्येक तामाङहरूले यो विषय लिएर उहाँको पनि एउटा नाम एउटा गुण एउटा होस् भनेर हाम्रो तामाङ चेलीलाई हामी उहाँलाई निम्त्याएको हो।
सर, फेरि हामी आसामको पटभूमिमा हामी धेरै देख्नु पाइँदैछ यो लिम्बू र तामाङहरू एसटी डिमान्ड गरिरहेछ र त्यसमा तपाईँको भनाइ चाहिँ के रहन्छ?
यसमा चाहिँ सर्वप्रथम मैले जुन चाहिँ जानेको अनुसारले डिब्रुगढ पुर्बाञ्चल तामाङ डिब्रुगढ डिस्ट्रिक्टको माने प्रेसिडेन्टको नातेमा म यति चाहिँ जान्दछु कि सर्वप्रथम हामीले जब तिनसुकियामा एउटा कार्यक्रम एउटा जतिखेर हामीले राख्यौँ, राख्दाखेरि त्यतिखेर त्यसको एक दिनै अघि नै हाम्रो सम्मान्य यो बोर्सला समष्टिको गणेश लिम्बूज्यूले एसेम्ब्लीमा जब उहाँले लिम्बू तामाङ एक्स्ट्रा एउटा अलग छ एउटा जनजाति हो, उहाँ हाम्रो आसामको एउटा भूमिपुत्र हो र उहाँले पनि एसटी पाउनुपर्छ भन्ने उहाँले जब एसेम्ब्लीमा राख्यो, उसको आफ्नो मन्तव्य राख्यो, राख्दाखेरि त हाम्रो सम्मान्य केन्द्रीय सभाको सभापति सम्मान्य कुल मोक्तानज्यू, सम्मान्य हाम्रो लिम्बू महाजातिको केन्द्रीय समितिको सभापति लखी खापुङज्यू र सबै साथै मिलेर उहाँहरू सबै गएर उहाँ एउटा सल्लाह गर्नुभयो गणेश लिम्बूसँग र गर्दाखेरि उहाँले एउटै सल्लाह दिनुभयो, तपाईँहरूले दुई जाति मिलेर एउटा माने एसटी डिमान्डेड कमिटी एउटा बनाउनुहोस्।
लिम्बू तामाङ एसटी डिमान्डेड कमिटी बनाउनुहोस् भन्दामा त्यही मार्फतमा आज हामी सर्वप्रथम हामीले बहादुर चारालीमा हामीले सांस्कृतिक जनभेला हामीले आयोजन गऱ्यौँ। त्यसका बादैमा हामीले 12 तारिकको दिन हाम्रो दिसपुर 6 माइलमा पनि हामीले एसटी डिमान्डको लागि हामीले एउटा धर्मघाट गऱ्यौँ भन्नु पऱ्यो। र विशेष गरिकन हामीले आशा राख्छौँ जुन चाहिँ हाम्रो मनोबल छ, जुन दृढता छ, अवश्य हामी लिम्बू तामाङले हामी अति छिट्टै नै हामी एसटी पाउँछौँ भन्ने हामीलाई आशा छ।
तपाईँहरूले यति ठुलो एउटा अनुष्ठान आयोजन गर्नुभयो, यसको तपाईँको अनुभूति, आफ्नो अनुभूति कस्तो हुन्छ?
सर्वप्रथम त म सम्पूर्ण विश्वभरिमा छरिएर बसेको हाम्रो तामाङ गोर्खा महाजातिभित्र हाम्रो तामाङ पनि एउटा उपजाति हो र यस क्षणमा जुन चाहिँ हाम्रो लछार र सबैमा म लछारको शुभकामना दिँदैछु। र हाम्रो यो लछार मनाउने उद्देश्य यो हो कि हाम्रो जुन चाहिँ हाम्रो रीतिनीति होइन, त्यसै गरी हरेक गोर्खा महाजातिभित्र हरेक जातिको आफ्नो आफ्नो उपजातिको आफ्नो आफ्नो रीतिनीतिहरू, आफ्नो कला संस्कृति छ। त्यसै गरी हाम्रो पनि आफ्नै तामाङको आफ्नो कला संस्कृति, आफ्नो वेशभूषाहरू छ। त्यसलाई हामी संसारको अगाडि नै, समूह जनजातिको अगाडि नै हामी हाम्रो संस्कृतिलाई छोडेर लाने र सबैको माझमा हाम्रो संस्कृतिलाई पनि देखाउने हाम्रो यो प्रयास हो। किनभने हामी देख्नु पाउँछौँ कि भर्खर आउँदै दिनहरूमा हाम्रो युवाहरूमा चाहिँ हाम्रो जुन चाहिँ संस्कृति छ, जुन चाहिँ हाम्रो वेशभूषाहरू छ, त्यो हराउँदै गएको जस्तो लाग्छ। तर काहीँ न काहीँ हामीलाई आजको यस लछारको कार्यक्रमले गर्दा हामीलाई एउटा अनुभव भएको छ कि हाम्रो आज युवा समिति, युवाहरूको बिचमा पनि हाम्रो कला संस्कृतिलाई लिएर धेरै माया रहेछ। उहाँहरूले राम्रो राम्रो आफ्नो संस्कृतिलाई दर्शाउनु भएको छ। र
बल्ल बल्ल आसाममा गोर्खा भन्ने शब्द चाहिँ उयो भएको थियो, प्रतिष्ठा भएको थियो है मात्र। अहिले लिम्बू र तामाङ छुट्टै हुँदैछ। तपाईँको एकजना युवा हिसाबमा तपाईँको भनाइ के रहन्छ?
हजुर, म अब सोसियल मिडियामा अलिकति एक्टिभ नै रहन्छु र सोसियल मिडियामा एक्टिभ रहँदाखेरि फेसबुक, इन्स्टाग्रामहरूमा चाहिँ भन्छ कि तामाङ र लिम्बू छुट्टै भनेर, त्यस्तो केही कुरा होइन। हामी गोर्खा महाजातिकै एउटा उपजाति हामी तामाङ हौँ र हाम्रो जुन चाहिँ कन्स्टिट्युसन राइट, हाम्रो जुन चाहिँ संवैधानिक अधिकार जुन चाहिँ 2003 सनमा हामीलाई भारत सरकारले दिएको थियो होइन, 2003 सनमा जुन चाहिँ हाम्रो भारत सरकारले हाम्रो संवैधानिक अधिकार दिएको थियो, त्यो चिज आज सिक्किम दार्जिलिङमा भइसकेको छ र हाम्रो आसाममा नहुनेको कारणले आज हामी तामाङ र लिम्बू एकत्रित भएर एसटी डिमान्ड कमिटी हामीले हाम्रो केन्द्रीय समितिले गठन गरेर हाम्रो जुन चाहिँ 2003 सनमा जुन चाहिँ हाम्रो संवैधानिक अधिकार त्यसलाई हामीले माग गरेको मात्रै हो। हामी कुनै गोर्खा जातिमा हामी कुनै भेदभाव लिएको छैनौँ। हामी पनि 13वटा उपजातिभित्र हामी पनि एउटा गोर्खाकै तामाङ उपजाति र हामी लिम्बू उपजाति हौँ र यसमा हाम्रो कुनै भेदभाव, कुनै केही खालको कुरा छैन। र म आह्वान गर्छु जुन व्यक्तिहरूले सोसियल मिडियामा फेसबुक हुँदी लिम्बू तामाङ छुट्टै भनेर जुन जुन पाराको अब भन्छ नि त्यसलाई पोस्टहरू गर्छ, त्यस्तो खालको पोस्ट नगरोस्, कुनै कन्ट्रोभर्सी नगरोस्। हामी पनि गोर्खा महाजाति नै हौँ। गोर्खा महाजातिभित्र हामी तामाङ उपजाति हौँ।